वृन्दावन नगरपालिकाको जुन प्रशासकीय भवन जुन निर्माण भइरहेको छ त्यसको लागि हामी चाहिँ टेन्डर प्रक्रियाबाट 10 करोड 45 लाखमा हामी टेन्डर गरेको थियौँ। त्यो चाहिँ टेन्डर 6 करोड 46 लाखमा साकार भएको छ र त्यसपछि हामी पटक पटक प्रशासकीय भवन बनाउनको लागि त्यहाँको स्थानीयहरूले जुन प्रशासकीय भवन पुरानो विश्रामपुर गाविसको जग्गा जुन कान्जी हाउसको थियो त्यो जग्गामा दुईजनाले त्यो सैनुल नट र रामविनय ठाकुरले दुईटा घर अतिक्रमण गरी चाहिँ त्यो प्रशासकीय भवनको जुन भवन बनिरहेको छ त्यो चाहिँ छेउ त्यसको लागि पटक पटक मैले उहाँहरूलाई अनुरोध गरेँ। पटक पटक वृन्दावन नगरपालिकाको तर्फबाट सूचना प्रकाशित गरे। उहाँहरूले अटेर गरी पटक पटक सूचना गर्दा पनि उहाँहरूले चाहिँ घर उखाल्न मान्नु भएन। त्यो प्रशासकीय भवनमा अहिले चाहिँ तिनवटा बिल्डिङ छ, दुईवटा बिल्डिङको चाहिँ सुरुवाती भइसकेको छ, त्यो चाहिँ प्लेन्थ बिमसम्म चाहिँ आइपुगेको छ र अर्को जुन कोलम छ त्यो चाहिँ त्यही घर भएको ठाउँमा चाहिँ छ। त्यस कारणले उहाँहरूलाई पटक पटक मतलब पत्राचार गर्दा, सूचना दिँदा अटेर गरी अहिलेसम्म चाहिँ उहाँले हटाउनु भएन। हामी निर्वाचित भएको लगभग 4 वर्ष अब पुग्न लाग्यो, तर चाहिँ प्रशासकीय भवन चाहिँ मतलब स्थिति चाहिँ नबन्ने देखिएको कारणले त्यसपछि उहाँहरूलाई अन्तिम बसाएर पुरै 1 देखि 9 सम्मको चाहिँ हामी चाहिँ जनप्रतिनिधिहरू, राजनीतिक दल, भरभला आदमी, पत्रकार र सुरक्षा सबैले चाहिँ एउटा उपस्थित भएर पनि उहाँलाई भने। उहाँले टाइम लिनुभयो 10 दिनको, रमजानको बेला थियो, उहाँले चाहिँ त्यो पनि गर्नु भएन। त्यसपछि पटक पटक चाहिँ अटेर गर्दा उहाँको राहत स्वरूप घर बनाउनको लागि पनि रकम केही व्यवस्था हामी दुईजनाको लागि गरेको थिएँ। त्यो चाहिँ उहाँलाई र पुरै भरभला र राजनीतिक जनप्रतिनिधि सबैलाई थाहा छ, तर उहाँले त्यो पनि मान्नु भएन। पटक पटक उहाँले मैले भने तपाईँ घर उखाल्नु, यो चाहिँ कुनै व्यक्तिको छैन, यो सामूहिक हो, प्रशासकीय भवन हाम्रो चाहिँ धरोहर बनिरहेछ, विश्रामपुरको प्रशासकीय भवन छ, तर चाहिँ उहाँहरूले मान्नु भएन। त्यस पश्चात उहाँले नै अस्ति यो चैत्र 18 गते गएर चाहिँ सम्मानित जिल्ला अदालतमा उहाँले चाहिँ मुद्दा दिनुभयो। मुद्दापछि हामीलाई छलफलमा बोलाइयो 25 गते। त्यो 25 गतेको छलफलले त्यो चाहिँ उक्त घर भएको दुईटा जुन संरचना छ त्यो चाहिँ सम्मानित अदालतले चाहिँ हाम्रो प्रशासकीय भवन बनाउनको लागि आदेश दिनुभयो। आदेशपछि हामी चाहिँ उहाँलाई भने अब तपाईँको केही गुन्जाइस छैन, तपाईँ हटाइहाल्नु, तपाईँलाई म केही सहयोग पनि गर्न सोचिरहेको छु, तब उहाँले मान्नु भएन। त्यसपछि त्यहाँबाट जुन सम्मानित अदालतबाट जुन निर्णय भएको थियो त्यो कागजातहरू लिएर हामी चाहिँ जिल्ला प्रमुख अधिकारी र जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी र सशस्त्रको प्रहरीको प्रमुख एसपी र जम्मै चाहिँ इलाका प्रहरी कार्यालय गणुरालाई हामी चाहिँ जिल्ला अदालतबाट भएको निर्णय र अहिले जुन हाम्रो भर्खर सङ्घीय मामलाबाट जुन हामीलाई वृन्दावन जुन स्थानीय निकायलाई जुन चाहिँ अधिकार प्राप्त भएको छ त्यो अधिकारको प्राप्तको सम्बन्धमा पनि उहाँहरूलाई मतलब यो पत्राचार गरे, पुलिस प्रशासनले पनि गरे, तर चाहिँ उहाँले मान्नु भएन। त्यसपछि चाहिँ हिजो चाहिँ जिल्ला प्रमुख अधिकारी सिडिओ साहेब र जिल्ला प्रहरीको चाहिँ एसपी साहब र चाहिँ सशस्त्र प्रहरीको एसपी साहेब र इलाका प्रहरी कार्यालय गणुराको डिएसपी साहब सबैजनाको संयुक्त सुरक्षाको बैठक बसी र आज चाहिँ बिहानै 7 बजेदेखि उहाँकोहरूको घर आज चाहिँ जुन कार्य तोड्ने भएको छ यसको लागि वृन्दावनवासी एकदम हर्षित र खुसी हुनुहुन्छ। उहाँलाई घर तोडेको बापत वास्तवमा मलाई पनि दुःख लागेको छ, तर बाध्यता छ। उहाँलाई पटक पटक उहाँलाई अनुरोध गरे यो चाहिँ सरकारी सम्पत्ति हो, यो वृन्दावनवासीको लागि हो, तपाईँ त्याग दिनु। तर उहाँको जुन घर टुटेको छ मलाई पनि दुःख लागिरहेछ, तर बाध्यता छ। अहिले नबन्दा प्रशासकीय भवन नबन्न देखियो, बाध्य भएर चाहिँ यो चाहिँ हाम्रो सुरक्षा निकाय र पत्रकार जम्मै र यहाँको राजनीतिक दल जनप्रतिनिधिहरूको सहयोगमा आज जुन प्रशासकीय भवनको लागि अवरोध गरेर दुईजनाले सैनुल नट र रामबिना ठाकुरले बनाउनु भएको थियो, यसको लागि जम्मै जनप्रतिनिधि, राजनीतिक दल, पत्रकार र सुरक्षा जम्मैलाई धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।